नेपालको इतिहासकै सबैभन्दा डरलाग्दो हत्याकाण्ड, जसको अझैसम्म पनि अनुसन्धानले सफलता पाएको छैन। को थिए दरबार हत्याकाण्डमा संलग्नहरू? कसको नेतृत्वमा भएको थियो दरबार हत्याकाण्डको नरसंहार? नागरिकले अझै पनि यो घटनालाई मनबाट मेटाउन सकेका छैनन्। यही सिलसिलामा गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पदभार ग्रहण गर्दै 2.5 दशक अघि भएको दरबार हत्याकाण्डको अनुसन्धान बढाउने निर्णय गरेका छन्। यो निर्णयसँगै यसको पक्ष विपक्ष, सकारात्मक र नकारात्मक पनि टिप्पणी हुन थालेका छन्। धेरैजसोले दरबार हत्याकाण्डको निष्पक्ष छानबिन भए धेरै राम्रो हुने प्रतिक्रिया पनि दिइरहेका छन्। 2 महिना अघि आफ्नो सम्पत्ति विवरणमा प्रश्न उठेपछि गुरुङले राजीनामा दिएका थिए, तर उनले क्लिन चिट पाए र दोस्रो पटक मन्त्रीको पदभार ग्रहण गर्दा उनले चारवटा निर्णय गरे। ती चारवटा निर्णयमध्ये देशकै ध्यान खिच्ने राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा मुख्य निर्णय थियो राजदरबार हत्याकाण्डको छानबिन गर्ने। अनलाइन खबरका अनुसार 2058 जेठ 19 गते शुक्रबार तत्कालीन राजपरिवारको विभत्स हत्या भएको थियो, एकै चिहान भएको थियो। अनलाइन खबरले अगाडि लेखेको छ, नारायणहिटी दरबारस्थित त्रिभुवन सदनमा आयोजित जमघटमा राजपरिवार र शाही नातेदार आमन्त्रित थिए। जमघटमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, मुमा बडा महारानी रत्न, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराजकुमारी श्रुति, श्रुतिका श्रीमान कुमार गोरख शमशेर राणा, राजाका माइला भाइ ज्ञानेन्द्रकी श्रीमती कोमल, छोरी प्रेरणा, छोरा शाहजादा पारस र पारसकी श्रीमती हिमानी सहभागी थिए। यस्तै राजा वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, उनका छोरीहरू सतीशमा, पूजा, दिलसा र ज्वाइँ राजीव शाही, राजाका दिदीबहिनीहरू शान्ति, शारदा, शोभा, शारदाका श्रीमान कुमार खड्ग विक्रम शाह, वीरेन्द्रका काका वसुन्धराकी श्रीमती हेलेन, उनकी छोरीहरू जयन्ती शाह, केतकी चेस्टर तथा आफन्तहरू रवि शमशेर राणा, महेश्वर कुमार सिंह पनि जमघटमा सहभागी थिए। यो जमघटमा धीरेन्द्रकी श्रीमती प्रेक्षा र अधिराज कुमार ज्ञानेन्द्र उपस्थित थिएनन्। त्यो दिन ज्ञानेन्द्र आफैले नेतृत्व गरेको महेन्द्र प्रकृति संरक्षण कोषको कार्यक्रममा सहभागी हुन पोखरा गएका थिए। बेलुकी 7:30 बजे आयोजित जमघटमा करिब 9 बजेतिर गोली चल्यो। गोली लागेर राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराजकुमारीहरू श्रुति, शारदा र शान्ति, राज्य शाहजादी जयन्ती, राजा वीरेन्द्रका भाइ धीरेन्द्र र कुमार खड्ग विक्रमको मृत्यु भयो। उपचारका लागि छाउनीस्थित वीरेन्द्र सैनिक अस्पताल पुर्याएका मध्ये दुईजना बाहेक सबैलाई जेठ 19 गते 10 बजेभित्र मृत घोषणा गरिएको थियो। जेठ 22 गते बिहान दिपेन्द्र र बेलुकी धीरेन्द्रलाई मृत घोषणा गरिएको थियो। वीरेन्द्रको परिवारका सबै सदस्यहरूको मृत्यु भइसकेकाले उनका भाइ अधिराज कुमार ज्ञानेन्द्र राजा घोषित भएका थिए। प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट सदस्य रहेको सत्य तथ्य पत्ता लगाउने समितिले एक हप्तामा प्रतिवेदन तयार पारेको थियो। समितिले त्यस दिन दिपेन्द्रले 2 पेग हुस्की र नाम नखुलेको कालो पदार्थ खाएको उल्लेख गरेको छ। समितिले युवराज दिपेन्द्रले सबैलाई गोली हानेर आफूले आत्महत्या गरेको निष्कर्ष निकालेको थियो, तर समितिको निष्कर्षलाई धेरैले विश्वास गरेनन्, अनलाइन खबरले लेखेको छ। त्यही बेलादेखि राजदरबार हत्याकाण्डबारे अनेक प्रश्नहरू अनुत्तरित छन्। यो घटनापछि नेपालमा ज्ञानेन्द्र शाह राजा बने, तर उनलाई राजाको रूपमा श्रद्धा गर्नेहरू कम भए, किनकि दाजुको वंशनाशपछि उनी राजा भएका थिए। धेरैले शङ्काको सुई उनीमाथि पनि सोझ्याएका थिए, तर उक्त हत्याकाण्डको निष्पक्ष छानबिन नभएको भन्ने अहिले पनि समाजमा बुझाइ छ। यसरी वंशनाशको बेलामा राजा भएका ज्ञानेन्द्र शाहकै पालामा 2065 सालमा नेपालबाट राजतन्त्र उन्मूलन भयो। गणतन्त्र स्थापनापछि यो हत्याकाण्डबारे राजनीतिक बहसहरू कुराकानी भए, तर त्यसै बेला भएको छानबिन बाहेक अन्य छानबिनले कुनै अघि बढाएन। हत्याकाण्ड छानबिनबारे कसैले चासो दिएनन्। तर 25 वर्षपछि जेनजी आन्दोलनको बलमा बनेको नयाँ राजनीतिक शक्ति संरचना बदलिएपछि उक्त हत्याकाण्डबारे गृहमन्त्रीले निर्णय गरेका हुन्। गृहमन्त्री गुरुङले अनुसन्धान अगाडि बढाउने निर्णय गर्नुको अर्थ हो 25 वर्षअघि आएर ऊ बेलामा भएको छानबिन समितिको प्रतिवेदनमाथि विश्वास गरेन। 2000 भन्दा बढी सैनिक घेराभित्र रहेको नारायणहिटी हत्याकाण्डबारे केही प्रश्न अझै अनुत्तरित छन्। कतिपय तथ्यहरू लोप भइसकेका छन्। संलग्न व्यक्तिहरूको निधन भइसकेको छ। नारायणहिटीको भौतिक संरचना नै बदलिएको अवस्थामा कसरी अनुसन्धान होला? यो नेपाली सेनाले सुरक्षा दिएको घटनास्थल हो। अब साँच्चै सरकारले दरबार हत्याकाण्ड बढायो भने यी 10 मूल प्रश्नहरूको जवाफ खोज्नुपर्नेछ। 1. त्यस दिन वीरेन्द्र परिवारका सबै सदस्य मारिनु संयोग मात्र थियो। 2. उभिनै नसकेपछि चारजनाले खोपीमा पुर्याएका युवराज दिपेन्द्र एकैछिनमा कसरी दुई दुईवटा बन्दुक बोकेर प्रकट भए? 3. केही बेर अघि लुगा खोल्न समेत नसकेका दिपेन्द्र केही मिनटमा आर्मीको कम्ब्याट ड्रेसमा कसरी फिट भएर आए? 4. दिपेन्द्रका भाइ निराजनलाई कति बेला गोली लाग्यो? 5. दिपेन्द्र आफैले आफैलाई दिपेन्द्र आफैलाई गोली कसरी लाग्यो? 6। घाइते नारायणहिटीबाट नजिक रहेका वीर टिचिङ जस्ता अस्पताल नलगेर छाउनीमा किन पुर्याइयो? 7। त्यस दिनको जमघटमा अनुपस्थित धीरेन्द्रकी श्रीमती प्रेक्षाको हत्याकाण्डको 5 महिनापछि रातारात दुर्घटनामा ज्यान गुमाउनु संयोग नै थियो? 8। 3 दिनका लागि राजा घोषणा गरेका दिपेन्द्र 22 गतेसम्म जीवित थिए। 9। मृतकहरूको शव परीक्षण किन गरिएन? 10। हत्याकाण्ड भएको त्रिभुवन सदन किन भत्काइयो? यसरी यी 10वटा प्रश्न अझै अनुत्तरित छन्। के यी प्रश्नको जवाफ खोज्ने गरी अनुसन्धान अगाडि बढ्ला या अनुसन्धान कसरी अगाडि बढ्ला? अनुसन्धानका प्रक्रियाहरू के के होलान्? अनुसन्धान कसले गर्ला? आयोग बन्ला या सुरक्षा निकायबाट होला? यी प्रश्नहरूको उत्तर जनजनले खोजिरहेका छन्। जे होस्, यो हत्याकाण्डको निष्पक्ष छानबिन भए, सत्य तथ्य बाहिर आए, जनताको मनमा पनि दरबार हत्याकाण्डको संशय मेटिन सक्ने सम्भावना पनि छ। जे होस्, यो पेचिलो अनुसन्धानबारे नागरिक र जनजनको चासो छ। कसरी अनुसन्धान अगाडि बढ्ला, यो अनुसन्धान कहाँ पुगेर टुङ्गिला, यो अनुसन्धान पुरानै प्रतिवेदनलाई सकारेर अगाडि बढ्ला या नयाँ तथ्यहरू प्राप्त गर्न सक्ला? निकै चासोपूर्वक हेरिएको दरबार हत्याकाण्डको सफल अनुसन्धान गर्न सरकार सफल बनोस्, हाम्रो पनि शुभकामना।